नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो लोकसेवा हेल्थ डायरीमा। के तपाईहरु घरमा बसी एचए अथवा स्टाफ नर्स वा अएबे वा अनमी लोकसेवा लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहेको छ, किनकि यो भिडियोमा तपाईहरुको लागि धेरै महत्त्वपूर्ण एमसिक्यू लिएर उपस्थित भएको छौँ। सो यो भिडियोमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला। आज चाहिँ हामीहरू मिडवाइफरी टपिकबाट एमसिक्यू लिएर उपस्थित भएको छौँ। सो पहिला चाहिँ हामीहरू 1 देखि 8वटा पार्ट चाहिँ हामीहरू बनाइसकेका छौँ, जुन चाहिँ 10-10वटा र 20-20वटा क्वेसन गरी 8वटा पार्टसम्म बनाइसकेका छौँ। आज चाहिँ 20वटा क्वेसन लिएर उपस्थित भएको छौँ। सो यो चाहिँ भिडियो अन्तसम्म हेरिदिनु होला अनि मन पर्यो भने लाइक गरिदिनु होला। ल साथीहरू, यो एमसिक्यू स्टार्ट गरौँ। पहिलो एमसिक्यू के रहेको छ? पहिलो एमसिक्यूमा छ delivery of dead fetus after 22 weeks of gestational age. यो के भनिरहेछ? Delivery of dead fetus after 22 weeks of gestational age. Option एमा दिएको छ प्रिम्याच्योर्ड बर्थ, अप्सन बीमा छ एबर्सन, अप्सन सीमा छ भायबल बर्थ, अप्सन डीमा छ स्टिल बर्थ। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो अप्सन डी हुन्छ, स्टिल बर्थ हुन्छ। किन हुन्छ यो हेरौँ। यो के भनिरहेछ? डेलिभरी चाहिँ 22 हप्ता पछि भइरहेछ, आफ्टर भनिरहेछ। यहाँ यो हेर्नु, सबभन्दा पहिला यो हेर्नुपर्छ, आफ्टर भनिरहेछ। यो शब्दलाई चिन्यो भने यो प्रश्न केही छैन है साथीहरू। यो चाहिँ हेरौँ, यो आफ्टर भनिरहेछ। आफ्टर भनेको 22 विक्स पछिको डेलिभरी भनेको, बिफोर भनेको पहिलाको अनि आफ्टर भनेको पछि। भने यहाँ बिफोर भनेको भए के हुन्थ्यो? यहाँ बिफोर भनेको भए एबर्सन हुन्थ्यो। बिफोर भनेको भए एबर्सन हुन्थ्यो। अनि एबर्सन चाहिँ यो नेपालको गाइडलाइन्स अनुसार एबर्सन चाहिँ 22 हप्ताभन्दा पहिलाको डेलिभरीलाई एबर्सन भनिन्छ भने डब्लुएचओको अनुसार कति हुन्छ? डब्लुएचओको अनुसार चाहिँ 20औं हप्ता भन्ने है। WHO अनुसार 20औं हप्ताभन्दा पहिलाको डेलिभरीलाई यो एबर्सन भनिन्छ। भने यो आफ्टर भनिरहेछ भने चाहिँ स्टिल बर्थ हो। आफ्टर भनिरहेछ, यहाँ डेड बेबी चाहिँ पछि जन्मिरहेछ भने, 22 हप्ता पछि जन्मिरहेछ भने त्यसलाई स्टिल बर्थ भन्ने है। यो डेड बेबी नभनेको भए के हुन्थ्यो? डेड बेबी नभनेको भए पेरिनेटल पिरियड हुन्थ्यो है। डेड बेबी नभनेको भए पेरिनेटल पिरियड हुन्थ्यो। ल साथीहरू, ल सो यसको एन्सर के हुन्छ? यो स्टिल बर्थ हुन्छ। ल यस्तै गरी अब अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 122 नम्बरमा के छ? Painless and bright red vaginal bleeding at late pregnancy is due to. यो के भनिरहेछ? Painless and bright red vaginal bleeding at late pregnancy is due to. यो भनिरहेछ, अप्सन एमा दिएको छ एबर्सन, अप्सन बीमा छ लेबर, अप्सन सीमा छ एब्रप्टियो प्लासेन्टा, अप्सन डीमा छ प्लासेन्टा प्रिभिया। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ? यो हेरौँ। यसको सही उत्तर चाहिँ यो अप्सन डी हुन्छ, प्लासेन्टा प्रिभिया हुन्छ। किनभने यहाँ हेरौँ, यो भनिरहेछ painless and bright red vaginal bleeding। Placenta प्रिभियामा जहिले पनि पेनलेस र ब्राइट रेड भेजाइनल ब्लिडिङ हुन्छ भने एब्रप्टियो प्लासेन्टामा के हुन्छ? यसमा पेनफुल हुन्छ। यो एब्रप्टियो प्लासेन्टामा पेनफुल हुन्छ, पेनफुल हुन्छ है। यसमा पेनफुल डार्क कलरको भेजाइनल ब्लिडिङ हुन्छ, पेनफुल डार्क कलरको भेजाइनल ब्लिडिङ हुन्छ। ल, भने एबर्सन भनेको के हो? एबर्सन भनेको 22 विक्स बिफोरको डेलिभरीलाई एबर्सन भनिन्छ। ल, 22 विक्स भन्दा पहिलाको डेलिभरीलाई एबर्सन भनिन्छ। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 123 नम्बरमा के छ? तलका मध्ये कुनमा पिभी इक्जामिनेसन गर्नु हुँदैन? यो के भनिरहेछ? तलका मध्ये कुनमा पिभी इक्जामिनेसन गर्नु हुँदैन? अप्सन एमा छ प्लासेन्टा प्रिभिया, अप्सन बीमा छ एब्रप्टियो प्लासेन्टा, अप्सन सीमा छ first stage of labour, option डीमा छ एबर्सन। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो प्लासेन्टा प्रिभिया हुन्छ है। यसको सही उत्तर चाहिँ प्लासेन्टा प्रिभिया हुन्छ। प्लासेन्टा प्रिभियामा पिभी इक्जामिनेसन एभोइडेड हुन्छ, गर्न मिल्दैन। किन? अब यो हेरौँ, यो प्लासेन्टा प्रिभियामा चाहिँ यसमा यो पेनलेस भेजाइनल ब्लिडिङ हो भने एब्रप्टियो प्लासेन्टा चाहिँ यो पेनफुल भेजाइनल ब्लिडिङ हो। अब painless vaginal bleeding placenta previa हो भने एब्रप्टियो प्लासेन्टा भनेको पेनफुल भेजाइनल ब्लिडिङ हो भने अब यसको ब्लड कलर कुन हुन्छ? प्लासेन्टा प्रिभियाको यो ब्राइट रेड हुन्छ भने एब्रप्टियो प्लासेन्टाको यो डार्क कलरको हुन्छ ब्लड। यो एब्रप्टियो प्लासेन्टाको डार्क कलरको ब्लिडिङ हुन्छ भने प्लासेन्टा प्रिभियाको ब्राइट रेड ब्लिडिङ हुन्छ। यस्तै गरी अब फिटल युट्रस फिल कस्तो खालको युट्रस फिल हुन्छ? प्लासेन्टा प्रिभियामा चाहिँ सफ्ट एन्ड रिल्याक्स फिल हुन्छ भने एब्रप्टियो प्लासेन्टामा मेबी टेन्डर हुन्छ, टेन्ड हुन्छ र रिजिड हुन्छ है। एब्रप्टियो प्लासेन्टामा के हुन्छ? मेबी टेन्डर, टेन्स हुन्छ, टेन्डर हुन्छ र रिजिड हुन्छ। ल, यस्तै गरी यसको माल प्रेजेन्टेसन भनेको प्लासेन्टा प्रिभियाको is common हुन्छ भने यसमा एब्रप्टियो प्लासेन्टामा भनेको मेबी हुन्छ। भने प्लासेन्टा प्रिभियामा एफएसएन साउन्ड भनेको युजली प्रेजेन्ट हुन्छ भने एब्रप्टियो प्लासेन्टामा युजली अब्सेन्ट हुन्छ है। अनि यस्तै गरी यो प्लासेन्टा प्रिभियामा चाहिँ युएसजी, यो युएसजी प्लासेन्टा प्रिभियामा चाहिँ लोवर सेगमेन्टमा हुन्छ, गर्दाखेरि लोवर सेगमेन्टमा देखा पर्छ भने एब्रप्टियो प्लासेन्टामा अप्पर सेगमेन्टमा हुन्छ है। भने यसरी भेजाइनल ब्लिडिङ चाहिँ यहाँ भनिरहेछ, भेजाइनल ब्लिडिङ यसमा भनिरहेछ प्लासेन्टा प्रिभियामा चाहिँ पिभी इक्जामिनेसन गर्न मिल्दैन भने एब्रप्टियो प्लासेन्टामा कम्पल्सरी हुन्छ। एब्रप्टियो प्लासेन्टामा चाहिँ पिभी इक्जामिनेसन कम्पल्सरी हुन्छ भने प्लासेन्टा प्रिभियामा चाहिँ एभोइडेड हुन्छ। ल, सो यसको राइट एन्सर के हुन्छ? अप्सन ए, प्लासेन्टा प्रिभिया। ल, यस्तै गरी अर्को प्रश्नमा ल्याउँ। अर्कोमा के छ? 124 नम्बरमा के छ? Most dangerous form of placenta previa is। यो के भनिरहेछ? Most dangerous form of placenta previa is। Option एमा छ type first anterior, अप्सन बीमा छ टाइप सेकेन्ड एन्टेरियर, अप्सन सीमा छ टाइप थर्ड एन्टेरियर अनि अप्सन डीमा छ टाइप सेकेन्ड पोस्टेरियर। भने प्लासेन्टा प्रिभियामा चाहिँ यो टाइप सेकेन्ड पोस्टेरियर हुन्छ है। प्लासेन्टा प्रिभियामा चाहिँ type second posterior most dangerous हुन्छ। ल, भने यसको राइट राइट एन्सर के हुन्छ? यो अप्सन डी हुन्छ। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 125 नम्बरमा के छ? When you suspect fetal distress during labor, your first action is। यो के भनिरहेछ? When you suspect fetal distress during labor, your first action is। यो भनिरहेछ कि तपाईँ चाहिँ फिल गर्नुभयो फिटल चाहिँ डिस्ट्रेस छ भने तपाईँ चाहिँ फर्स्ट एक्सनमा के गर्नुहुन्छ? अप्सनमा दिएको छ टु इन्फर्म डक्टर, डक्टरलाई इन्फर्म गर्ने कि अप्सन बीमा छ to stop oxytocin infusion, oxytocin इन्फ्युजनलाई stop गर्ने कि अनि अप्सन सीमा छ टु रिसिभ्स the woman, option सीमा छ टु रिएस्योरेन्स the woman, वुमेनलाई चाहिँ आश्वासन दिने कि अप्सन डीमा छ to monitor AFSS, fetal sound monitor गर्ने कि। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर चाहिँ यो फर्स्ट एक्सन के गर्नुपर्छ? यो जति चलिरहेछ इन्फ्युजनमा अक्सिटोसिन, त्यसलाई स्टप गर्ने अनि स्टप गरेपछि डक्टरलाई इन्फर्म गर्ने। फर्स्ट एक्सन के गर्नुपर्छ? पहिला अक्सिटोसिनलाई स्टप गर्नुपर्छ, त्यसपछि डक्टरलाई इन्फर्म गर्ने। ल, पहिला अक्सिटोसिनलाई स्टप गर्ने, त्यसपछि डक्टरलाई इन्फर्म गर्ने। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 126 नम्बरमा के छ? Pregnancy induced hypertension occurs usually। यो 126 नम्बरमा के भनिरहेछ? Pregnancy induced hypertension occurs usually। Option एमा छ within 12 weeks of gestation, option बीमा छ after 20 weeks of gestation, option सीमा छ within 20 weeks of gestational, option डीमा छ may occurs at any time। भने यसको सही उत्तर के हुन्छ? यो प्रेग्नेन्सीमा हाइपरटेन्सन कुन बेला देखा पर्छ युजली भने यो 20 विक्स अफ प्रेग्नेन्सीमा देखा पर्दछ, 20औँ हप्तामा देखा पर्दछ। ल, भने यसको राइट एन्सर के हुन्छ? सी। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 127 नम्बरमा के छ? A pregnant mother feels epigastric pain, blurring of vision and headache at 32 weeks of gestation. You get her systolic BP 110 mm of Hg with proteinuria and no history of seizure. What may be the diagnosis? यो भनिरहेको छ कि एउटा प्रेग्नेन्ट मदर छ, त्यसलाई एपिगेस्ट्रिक पेन भइरहेछ अनि ब्लरिङ अफ भिजन छ अनि हेडेक पनि छ। यो 32औँ हप्तामा देखा पर्दछ भने सिस्टोलिक ब्लड प्रेसर चाहिँ 110 छ अनि प्रोटिनुरिया र सिजरको हिस्ट्री छैन भने के डायग्नोसिस गर्नुहुन्छ? के डायग्नोसिस गर्नुहुन्छ? अप्सन एमा छ क्रोनिक हाइपरटेन्सन, अप्सन बीमा छ माइल्ड प्री इक्लेम्सिया, अप्सन सीमा छ सिभियर प्री इक्लेम्सिया, अप्सन डीमा छ इक्लेम्सिया। भने यसको सही उत्तर के हुन्छ?
यसको सही उत्तर चाहिँ सिभियर प्रिक्लेम्सिया हुन्छ है, सिभियर प्रिक्लेम्सिया। यसको राइट एन्सर सी हो। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 128 नम्बरमा के छ? Drug of choice for eclampsia is। यो के भनिरहेछ 128 नम्बरमा? Drug of choice for eclampsia is, इक्लेम्सियाको drug of choice कुन हो? अप्सन एमा छ क्याल्सियम ग्लुकोनेट, अप्सन बीमा छ मिजोप्रोस्टल, अप्सन सीमा छ म्याग्नेसियम सल्फेट, अप्सन डीमा छ लेबेटालोल। भने यसको सही उत्तर के हुन्छ? इक्लेम्सियाको ड्रग अफ चोइस चाहिँ के हुन्छ? म्याग्नेसियम सल्फेट हुन्छ, MgSO4 हुन्छ। ल, MgSO4 हुन्छ। यसको सही उत्तर के हुन्छ? म्याग्नेसियम सल्फेट, अप्सन डी हुन्छ। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 129 नम्बरमा के छ? म्याग्नेसियम सल्फेट is, यो के भनिरहेछ 129 नम्बरमा? म्याग्नेसियम सल्फेट is, option एमा छ एन्टी हाइपरटेन्सिभ, अप्सन बीमा छ एन्टी कन्भल्सेन्ट अनि अप्सन यो सी हुन्छ है, अप्सन सीमा छ एन्टी लेबर, अप्सन डीमा छ एन्टी स्पास्मोडिक। भने सही उत्तर के हुन्छ? म्याग्नेसियम सल्फेट चाहिँ यो एन्टी कन्भल्सेन्ट हो है, यो एन्टी कन्भल्सेन्ट हो। भने यसको राइट एन्सर के हुन्छ? बी। ल, यसको राइट एन्सर के हुन्छ? बी हुन्छ। ल, यसै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 130 नम्बरमा के छ? Definitive management of pregnancy induced hypertension is, यो के छ 130 नम्बरमा? Definitive management of pregnancy induced hypertension is, option एमा छ एन्टी हाइपरटेन्सिभ ड्रग, अप्सन बीमा छ एन्टी कन्भल्सेन्ट ड्रग, अनि अप्सन सीमा छ क्याल्सियम थेरापी, अनि अप्सन डीमा छ टर्मिनेसन अफ प्रेग्नेन्सी। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो टर्मिनेसन अफ प्रेग्नेन्सी हुन्छ है। के हुन्छ यसको सही उत्तर? टर्मिनेसन अफ प्रेग्नेन्सी हुन्छ। डेफिनेटिभ म्यानेजमेन्ट अफ प्रेग्नेन्सी भनेको यो टर्मिनेसन अफ प्रेग्नेन्सी हुन्छ। ल, यस्तै गरी अर्को प्रश्न मेरो 131 नम्बरमा के छ? The most common gestational trophoblastic disease is, यो के भनिरहेछ 131 नम्बरमा? The most common gestational trophoblastic disease is, option एमा छ कोरियोकार्सिनोमा, अप्सन बीमा छ हाइडेटिफर्म मोल वा एच मोल पनि भनिन्छ, अप्सन सीमा छ डर्नेस सिन्ड्रोम, अप्सन डीमा छ इक्टोपिक प्रेग्नेन्सी। भने यसको सही उत्तर के हुन्छ? यो most common gestational trophoblastic disease भनेको यो हाइडेटिफर्म मोल हो वा एच मोल पनि भनिन्छ है। यसलाई ट्रोफोब्लास्टिक डिजिज पनि भनिन्छ अथवा एच मोल पनि भनिन्छ अथवा हाइडेन्टिफर्म मोल पनि भनिन्छ। ल, यसको सही उत्तर के हुन्छ? Option B. ल, यसै गरी अर्को प्रश्न मेरो अर्कोमा के छ? 132 नम्बरमा के छ? Indirect Coombs test is use for, यो के भनेर छ? Indirect Coombs test is use for, option एमा छ स्पोन्टेनियस एबर्सन, अप्सन बीमा छ आरएच इन्कम्पाबिलिटी, अप्सन सीमा छ फिटल डिस्ट्रेस, अप्सन डीमा छ कन्जेनाइटल रुबेला। भने यसको सही उत्तर के हुन्छ? इन्डाइरेक्ट कुम्स टेस्ट भनेको यो आरएच इन्कम्पाबिलिटी हेर्नको लागि इन्डाइरेक्ट कुम टेस्ट गरिन्छ है। भने यसको सही उत्तर के हुन्छ? Option B. ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 133 नम्बरमा के छ? One side lower abdominal pain is early pregnancies is may be due to। यो के भनिरहेछ? One side lower abdominal pain in early pregnancies may be due to। यो भनिरहेछ कि तल्लोको पार्ट दुखिरहेछ, वान साइडेड, एकतिरको पार्ट मात्रै दुखिरहेछ इन प्रेग्नेन्सीमा भने के हुन्छ? अप्सन एमा छ H mole, hydatidiform mole, option बीमा छ इक्टोपिक प्रेग्नेन्सी, अप्सन सीमा छ एबर्सन, अप्सन डीमा छ एपिएच, एन्टिपार्टम हेमरेज। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ के हुन्छ? यो इक्टोपिक प्रेग्नेन्सी हुन्छ। ल, यसको सही उत्तर के हुन्छ? इक्टोपिक प्रेग्नेन्सी हुन्छ। इक्टोपिक प्रेग्नेन्सीमा one sided lower abdominal pain हुन्छ है, one sided lower abdominal pain हुन्छ। ल, भने यसको राइट एन्सर के हुन्छ? बी। ल साथीहरू, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 134 नम्बरमा, when placenta is implanted completely or partially over lower uterine segment, it is called। यो के भनिरहेको छ 134 नम्बरमा? When placenta is implanted completely or partially over lower uterine segment, it is called। Option एमा भनिरहेको छ प्लासेन्टा प्रिभिया, अप्सन बीमा छ एब्रप्टेड प्लासेन्टा, अप्सन सीमा छ इक्टोपिक प्रेग्नेन्सी, अप्सन डीमा छ हाइडेन्टिफर्म मोल। भने यसको सही उत्तर के हुन्छ? यो के भनिरहेछ? कम्प्लिटली र पार्टियरली चाहिँ कुन प्लासेन्टामा हुन्छ भने यसको सही उत्तर हुन्छ यो प्लासेन्टा प्रिभिया हुन्छ है। यो यसको एन्सर के हुन्छ? प्लासेन्टा प्रिभिया। किनभने यो हेरौँ, किनभने प्लासेन्टा प्रिभिया किन हुन्छ? प्लासेन्टा प्रिभिया चाहिँ यो प्लासेन्टा प्रिभियाको तिनवटा पार्ट मध्ये यो दुईटा पार्ट पर्दछ, कम्प्लिट र पार्टियल है। पार्टियल भने यो कम्प्लिट र पार्टियली भनेको यो प्लासेन्टा प्रिभियामा पर्दछ। कम्प्लिटली भनेको when the placenta completely cover हुन्छ सर्भिक्सको। यो कम्प्लिट प्लासेन्टा भनेको, कम्प्लिट प्लासेन्टा प्रिभिया भनेको यो सर्भिक्सलाई कम्प्लिटली कभर गरेको हुन्छ भने पार्सियली प्लासेन्टा प्रिभिया भनेको यो सर्भिक्सलाई पार्सियली कभर गरेको हुन्छ। ल ल, यस्तै गरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? Hydatidiform mole is benign neoplasm of। 135 नम्बरमा के भनिरहेछ? Hydatidiform mole is benign neoplasm of। Option एमा छ एमनियोन, अप्सन बीमा छ कोरियन, अप्सन सीमा छ युट्रस, अप्सन डीमा छ फिटस। भने सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो कोरियन हुन्छ, कोरियन है। यो कोरियनबाट चाहिँ हाइडेन्टिफर्म मोल नियोप्लाजम बनेको हुन्छ। ल, सो यसको राइट एन्सर के हुन्छ? बी। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 136 नम्बरमा, shortening and thinning of cervix during labour is called। यो के भनिरहेछ? सर्टेनिङ र thinning of cervix during labour is called। Option एमा छ डाइलेसन, अप्सन बीमा छ इफेसमेन्ट, अप्सन सीमा छ बाइलोटमेन्ट, अप्सन डीमा छ लिगेटिङ। भने सही उत्तर के हुन्छ? यो सर्टनिङ र थिकनिङ सर्भिक्स चाहिँ, यो सर्टनिङ र थिकनिङ चाहिँ केमा आउँछ? यो इफेसमेन्टमा देखा पर्दछ है। सो यसको राइट एन्सर के हुन्छ? बी।
ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? Normal labour include all of the following except. यो के भनिरहेछ? Normal labour include all of the following except. यो भनिरहेछ कि तल दिएको मध्ये कुन चाहिँ नर्मल लेबरमा पर्दैन। अप्सन एमा छ spontaneous onset at term, option बीमा छ सिफालिक प्रेजेन्टेसन, अप्सन सीमा छ टर्मिनेसन विथ फर्सेप, अप्सन डीमा छ विदाउट प्रोलङ्गेसन। भने सही उत्तर के हुन्छ? यो सही उत्तर चाहिँ यो टर्मिनेसन विथ फर्सेप चाहिँ यो नर्मल लेभलमा पर्दैन है। नर्मल लेबरमा चाहिँ यो स्पोन्टेनियस अनसेट एट टर्म पर्दछ, अथवा यसलाई के भन्ने, यो सर्भाइकल प्रेजेन्टेसन वा स्पोन्टेनियस अनसेट एट टर्म चाहिँ पर्दछ भने यो सिफालिक प्रेजेन्टेसन पर्दछ। यो सिफालिक प्रेजेन्टेसन भनौँ या भर्टेक्स प्रेजेन्टेसन भनौँ, यो दुइटै पर्दछ भने विदाउट प्रोलङ्गेसन पनि पर्दछ अनि विदाउट ह्याभिङ कम्प्लिकेसन पनि पर्दछ ल, विथ मिनिमम एडेड पनि पर्दछ भने यो फुल टर्म अफ प्रेग्नेन्सी पनि पर्दछ। ल, त्यसलाई के भन्ने, तिनटैलाई नर्मल लेबर भनिन्छ भने एउटा चाहिँ यो नर्मल लेबरमा पर्दैन। ल, यो नर्मल लेबरमा चाहिँ पर्दैन, यो चाहिँ रङ छ है। सो यसको राइट एन्सर के हुन्छ? सी। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 138 नम्बर के छ? Duration from onset of true labour pain to full dilation of cervix is. यो के भनिरहेछ 138 नम्बरमा? Duration from onset of true labour pain to full dilation of cervix is. Option एमा छ first stage of labour, option बीमा छ second stage of labour, option सीमा छ third stage of labour, option डीमा छ फोर्थ स्टेज अफ लेबर। भने फुल डाइलेसन कुन स्टेज अफ लेबरमा हुँदछ? सर्भिसको फुल डाइलेसन कुन स्टेज अफ लेबरमा हुन्छ? यो लेबर चाहिँ यो चारवटा स्टेज हुन्छ भने यो लेबरको चारवटैवटा स्टेजमा कुन स्टेजमा सर्भिसको डाइलेसन फुल हुन्छ भने यसको राइट एन्सर के हुन्छ? यो option A, first stage of लेबरमा चाहिँ सर्भिसको मुख पुरै खुलेको हुन्छ है। सर्भिसको मुख कति हुन्छ खुलेको? यो फर्स्ट स्टेज अफ लेबरमा चाहिँ 10 सेन्टिमिटर है, यसमा 10 सेन्टिमिटर भन्ने। फुल डाइलेसन सर्भिस भनेको 10 सेन्टिमिटर है। सो यसको राइट एन्सर के हुन्छ? ए। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 139 नम्बरमा के छ? A multipara admit with a cervix 8 centimeter dilated, completely effaced and presenting part at zero station. What phase of labor is she in? यो बागमती प्रदेशले सोधेको प्रश्न हो। यो के भनिरहेछ? मल्टिपारा एडमिट भएको छ जुन चाहिँ त्यसको सर्भिसको मुख 8 सेन्टिमिटर डाइलेट छ अनि खुलिसकेको छ अनि completely effaced and presenting part zero station हुन्छ छ भने त्यो what phase of labour is she, कुन फेज अफ लेबरमा पर्दछ? यो 8 सेन्टिमिटर डाइलेट छ र जिरो स्टेसन छ भने कुन स्टेज अफ लेबरमा पर्दछ, कुन फेजमा पर्दछ? कुन फेजमा पर्दछ?
यो चाहिँ हेरौँ, यो एक्टिभ स्टेज अफ लेबर भनेको, एक्टिभ भनेको यो 4 to 7 centimeter खुलेको हुन्छ भने त्यसलाई एक्टिभ स्टेज भन्ने है। अनि लेटेन्ट स्टेज भनेको, यो लेटेन्ट स्टेज भनेको के कति हुन्छ? यो 0 टु कति हुन्छ? 0 टु 4 भन्छ है। यो लेटेन्ट भनेको 0 टु 4 हुन्छ भने एक्सपल्सिभ फेज हुँदैन, यो एक्सपल्सिभ फेज हुँदै हुँदैन भने ट्रान्जिसनल फेज भनेको यो बाँकी रहेको 8देखि 10सम्म खुलेको पछि त्यसलाई ट्रान्जिसनल फेज भनिन्छ। ल, भने फर्स्टमा के हुन्छ? फर्स्टमा हुन्छ प्रोसेस हुँदाखेरि लेटेन्ट फेज हुन्छ, त्यसलाई 0 टु 4 सेन्टिमिटर खुलेको हुन्छ भने एक्टिभ फेजमा जाँदा 4 टु 7 सेन्टिमिटर खुल्छ है। यो एक्टिभ फेजदेखि हामीहरू चाहिँ पार्टोग्राफ नाप्न सुरु गर्छौँ। कति सेन्टिमिटर डाइलेट भएपछि पार्टोग्राफ नापिन्छ? यो 4 सेन्टिमिटर डाइलेट भएपछि, यो 4 सेन्टिमिटर डाइलेट भएपछि पार्टोग्राफ नाप्न सुरु हुन्छ। ल साथीहरू, यस्तै गरी यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर चाहिँ यो 8 सेन्टिमिटर भनिरहेको छ भने यो ट्रान्जिसनल फेज हुन्छ। सो यसको राइट एन्सर डी हो। ल, यस्तै गरी सबभन्दा लास्टको प्रश्नमा हेरौँ। लास्टमा के छ? 140 नम्बरमा, the duration of first stage of labor in primigravida is about। यो के भनिरहेछ? The duration of first stage of labor is primigravida is about। यो भनिरहेछ कि लेबरको ड्युरेसन चाहिँ कति हुन्छ प्रिमिग्राभिडामा? प्रिमिग्राभिडामा लेबरको ड्युरेसन कति हुन्छ? अप्सन एमा छ 6 to 8 hours, option बीमा छ 8 to 10 hours, option सीमा छ 12 टु 40 आवर्स भने अप्सन डीमा छ 18 आवर्स। भने यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर चाहिँ बी हो। ल, किन भने यो प्रिमी ग्राभिडा भनेको छ पहिलोचोटि भनेको यो 8देखि 10 घन्टामा हुन्छ भने यो मल्टिपारा भनेको 6देखि 8 घन्टामा हुन्छ है। मल्टिपारा भनेको 6देखि 8 घन्टामा हुन्छ, मल्टिग्राभिडा भनेको 6देखि 8 घन्टा भन्ने भने प्रिमिग्राभिडा भनेको 8देखि 10 घन्टा भन्ने। ल, यो मल्टिपारामा चाहिँ 1.5 सेन्टिमिटर पर आवरको दरले खुल्दछ भने न्युलिपारामा चाहिँ 1.2 सेन्टिमिटर पर आवरको दरले सर्भिक्सको मुख खुल्दै जान्छ। ल, सो यसको राइट एन्सर के हुन्छ? बी। ल साथीहरू, आजको लागि यति नै। म फेरि अर्को नेक्स्ट भिडियोमा मिडवाइफरीको नै लास्ट पार्ट लिएर उपस्थित हुनेछु। सो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई साथीहरू धेरैभन्दा धेरै सेयर गर्नु ताकि अरू साथी कहाँ पुगोस्। ल, धन्यवाद। म बिदा लिन चाहन्छु। हस्, तपाईँको जय होस्।